दुःख पर्दा सारिदिने,
आफ्नै ठानी साह्रो गाह्रो भए पनि टालिदिने।
एउटै मात्र विश्वासिलो घर हो सहकारी। हामी सबै अटाउने घर हो सहकारी। हामी सबै अटाउने घर हो सहकारी। सहकारी, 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 सहकारी। हामी सबै अटाउने घर हो सहकारी।
एकका लागि सबै अनि सबका लागि एक। जाति भाषा धर्म लिङ्ग हुन्न कुनै विभेद।
एकका लागि सबै अनि सबका लागि एक। जाति भाषा धर्म लिङ्ग हुन्न कुनै विभेद।
सबले पाउँछन् विचार राख्न एकै ठाउँमा सबै बासी।
सदस्यको हिसाब किताब हुन्छ हजुर पारदर्शी, हुन्छ हजुर पारदर्शी।
सुख मिल्दा
रमाइदिने। शोषणरहित समाज अनि सबै स्वरोजगार, सहकारी आर्थिक खम्बा समृद्धिको आधार।
शोषणरहित समाज अनि सबै स्वरोजगार।
धन्यवाद मञ्जुश्री विद्यालयका भाइ बहिनीहरूलाई, साह्रै राम्रो स्वागत नृत्य गरेर जानुभयो। उहाँहरूलाई धेरै धेरै हार्दिक धन्यवाद संस्थाको तर्फबाट। अब यो संस्थाको स्वागत मन्तव्य दिनको लागि म यस बचत तथा ऋण सहकारी संस्थाका प्रबन्ध निर्देशक डाक्टर देश मर्दन बस्नेतज्यूलाई आग्रह गर्दछु।
नमस्ते सबैलाई। शेयरधनी सदस्यज्यूहरू तथा आगन्तुक महानुभावज्यूहरू, यस बचत साकोषको 13औँ वार्षिक साधारण सभाको अध्यक्षता गर्नुभएका आदरणीय श्रद्धेय श्री सुरज केसीज्यू र यस सभाका प्रमुख अतिथि अध्यक्ष श्रद्धेय राष्ट्रिय सहकारी ब्याङ्क लिमिटेड काठमाडौँका आदरणीय श्री केबी उप्रेतीज्यू, विशेष अतिथि प्राध्यापक डाक्टर अरहन स्थापित, निमित्त कुलपति, नेपाल खुल्ला विश्वविद्यालय, अतिथि श्री दलबहादुर कार्कीज्यू, वडा अध्यक्ष, उहाँ आउँदै हुनुहुन्छ। काठमाडौँ नगरपालिका वडा नम्बर 30 अतिथिज्यूहरू र यस साकोषका सल्लाहकारज्यूहरू, विभिन्न निकायबाट पाल्नुभएका अतिथिज्यूहरू र अन्य अतिथिगणहरू, सञ्चालक समिति तथा लेखा सुपरिवेक्षक समिति पदाधिकारीज्यूहरू र विभिन्न उपसमितिका पदाधिकारीज्यूहरू र सहकारी कर्मीहरू, उपस्थित पत्रकार, मिडिया साथीहरू, अन्य उपस्थित महानुभाव तथा यस संस्थाका कर्मचारी मित्र लगायत सबैमा हार्दिक स्वागत एवं सहकारी न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। शिक्षक, कर्मचारी, व्यापारी, अर्थविद, कानुनविद, ब्याङ्कर, समाजसेवी, स्वास्थ्यकर्मी, किसान, कालीगर, श्रमिक, न्यून आय समूह भएका एवं सीमान्तकृत समुदायका वा सर्वसाधारण उपभोक्ता माझ छरिएर रहेका ससाना पुँजी, प्रविधि तथा प्रतिभालाई एकीकृत गर्दै सदस्यहरूको आर्थिक, सामाजिक र सांस्कृतिक को जगेर्ना र विकास गर्दै यसमा आबद्ध सदस्यहरूको उन्नयन गर्ने अभिप्राय अनुरूप यस साकोषले आफ्नो कार्य अगाडि बढाउँदै गइरहेको बेहोरा हामी सबै साथी सहकारी माझ जानकारी गराउन चाहन्छु। आफ्नो घर खाँचो टाल्ने हिसाबले संस्थामा आबद्ध भएका सेयर सदस्यहरूको बचत गर्ने बानीले ससानो बचतलाई सङ्कलन गरी संस्थाको पुँजी निर्माणमा योगदान पुर्याई बचतमा समेत उचित ब्याज प्रदान गरी सदस्यहरूलाई ऋण प्रदान गरी कृषिमा आधारित सानो मझौला उद्योग एवं व्यापार स्थापना गर्ने परिकल्पना राखी बचत तथा ऋण सहकारी संस्था लिमिटेड संस्था सन् विक्रम सम्वत 2066 सालमा स्थापना भएको हामी सबै सदस्यज्यूहरूलाई सर्वविदित छ। नेपालमा सहकारीको सङ्ख्या बढ्दै गइरहेको अवस्थामा सहकारी विभागको तथ्याङ्क अनुसार 2078 साल मार्चसम्ममा देशमा सहकारी सदस्य सङ्ख्या 73 लाख पुगेको छ भने संस्थाको सङ्ख्या 30,879 पुगेको छ। सहकारी नेपालको हरेक जिल्लामा स्थापना भएको सर्वविदित छ। यहाँहरूलाई यस क्षेत्रले 90,000 भन्दा बढीलाई प्रत्यक्ष रोजगारी प्रदान गर्नुको साथै र यस अवधिमा सहकारीले 94 अर्ब सेयर पुँजी, 4 खर्ब 78 अर्ब निक्षेप र 4 खर्ब 26 अर्ब ऋण लगानी गरिसकेको छ। तथ्याङ्क अनुसार सहकारी क्षेत्र देशको ठुलो दोस्रो आर्थिक कारोबार गर्ने क्षेत्र प्रमाणित भइसकेको छ। नेपालमा उत्पादित वस्तु तथा आयातित कृषि औजार तथा सामानको प्रभावकारी वितरण, वित्तीय सेवामा पहुँच, वित्तीय साक्षरता बढाउन हालको उचित रकम र वित्तीय समावेशीकरण पर्याप्त मार्गदर्शन गर्नुमा सहकारीको योगदान सबैभन्दा बढी रहेको देखिन्छ। यस सहकारीको अब 2078-79 को आर्थिक कारोबार हेर्दा यस्तो कोभिड-19 को समयमा यस संस्थाले भरपूर्वक नीति नियम परिधिभित्र रहेर प्रयास गरिरहेको यहाँहरूमाझ स्पष्ट नै छ। संस्थाको आर्थिक कारोबारको वार्षिक संक्षिप्त झलक यसै साथ संलग्न गरेको छु। यहाँले अनि पछि यहाँले त्यहाँ यो विमोचन गरेपछि यहाँको आफ्नो हातमा आउँछ र यहाँले त्यहाँ केही कुराहरू यहाँले बुझ्नु भएन भने यहाँले सोध्न सक्नुहुनेछ। र संस्थाको दायरा फराकिलो हुँदै गइरहेको छ र हामी यसमा आबद्ध सेयर सदस्यहरूले सहकारीको सम्पूर्ण प्रणालीलाई पालना गर्नुपर्दछ, अन्यथा सानो संस्था भए पनि अप्रिय घटनाको शिकार हुनुपर्ने दिन आउन सक्छ। त्यसकारणले बचत गर्नेदेखि ऋण प्राप्त गर्ने सदस्यज्यूहरूले आफ्नो ठाउँबाट सहयोग गरी उत्कृष्ट सहकारी निर्माण गर्नुपर्ने आवश्यकता तत्काल रहेको देखिन्छ। सरकार र सरोकारवालाहरूले सहकारी शिक्षा सम्बन्धी पाठ्यक्रम, दीर्घकालीन सहकारी शिक्षा, तालिम तथा अन्य गतिविधि र क्षमता विकास गर्ने मूर्त रूपमा दूरदराजसम्म पुर्याउन नसक्नु नै दक्ष एवं सम्बन्धित विषयमा शिक्षा हासिल गरेका मानव संसाधन एवं विज्ञहरू मनग्गे तयार गर्न नसक्नुका कारण आज सहकारी अभियानलाई भिन्न तवरले प्रचार गरेको हुनाले सहकारी अभियानलाई नै असर पार्दै गएको छ। त्यसैले सहकारी नीति नियम र सिद्धान्त र परिधिभित्र रही अनुरूप सहकारीको नेतृत्व गर्न नितान्त आवश्यक रहेको देखिन्छ। सहकारी अभियन्ताहरू र कर्मचारी अभियन्ताहरू दुवैले सरकारले जारी गरेको सहकारी ऐन 2074, सहकारी नियमावली 2075, सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी कार्यविधि 2075, सहकारी संस्थाहरूको लेखा परीक्षण निर्देशिका 2075, सहकारी लेखा नीति तथा सूची तथा लेखा मापदण्ड 2076, सहकारीको सुपरिवेक्षण निरीक्षण तथा अनुगमन निर्देशिका 2077, सहकारी संघ संस्थालाई जारी गरेको एकीकृत निर्देशन 2079 आदि। त्यसै गरी सहकारीले समय समयमा जारी गरेको विनियम, आचार संहिता र विभिन्न कार्यविधिहरू, नीति तथा कानुनी प्रावधानहरू अक्षरश पालना हुन सकेमा सिङ्गो सहकारी अभियानबाट कोही पनि पीडित हुन नपर्ने देखिन्छ। वित्तीय सहकारीमा देखा पर्ने जोखिम मूलतः तरलता जोखिम, सञ्चालन जोखिम, कर्जा जोखिम, ब्याजदर जोखिम, प्रतिष्ठा जोखिम, कानुनी तथा नियमका जोखिम, सम्पत्ति शुद्धिकरण जोखिम, डिजिटल तथा साइबर सिक्युरिटी जोखिम जस्ता जोखिमहरू पहिचान गर्दै जान सकेमा ढुक्कका साथ कमजोर पक्षलाई समयमा निष्पक्ष रूपमा अविलम्ब सुधार गर्न सकेमा सहकारीको समस्या न्यूनीकरण गर्न सकिन्छ। यस संस्थामा आबद्ध सेयर सदस्यज्यूहरूले ठुल्ठुला बचत रकम भन्दा पनि साना साना नियमित बचत गर्दै आफ्नो भविष्य सुनिश्चित गर्न समेत आह्वान गर्दछु। हामी सहकारी सेयर सदस्यहरूले बुझ्नुपर्ने महत्त्वपूर्ण विषय सहकारीबाट ऋण लिएर आफ्नो आफ्नो उद्देश्य पुरा हुने कल्पना भन्दा पनि संस्थामा उपयुक्त पुँजी निर्माण गरी उक्त पुँजी बचत रकमलाई सही तरिकाले पूर्ण जोखिमरहित तवरले लगानी गर्नुपर्छ र संस्थाले उपभोक्ता सहकारीको अवधारणा राखेर आफ्नो सेयर सदस्यहरूलाई सबैभन्दा कम मूल्यमा वस्तु तथा सेवा प्रदान गर्न सक्ने हुँदा यसतर्फ ध्यान दिन सकेमा हामी सदस्यहरूको दिगो आर्थिक, सामाजिक र सांस्कृतिक समग्र विकास भई सहकारी सहरी क्षेत्रमा समेत सहकारीको महत्त्व कोसेढुङ्गो साबित हुने थियो।
अन्तमा यस संस्थामा जति पनि सेयर सदस्यहरू जोडिनु भएको छ, यहाँले ढुक्क भएर बचत तथा ऋण कारोबार गर्नुहुन हार्दिक विनम्र अनुरोध गर्दछु। सहकारी विभागले जारी गरेको खोकुमी सिस्टमलाई समेत 2 वर्षदेखि नै आबद्धता भएको यस साल सभामा पुनः जानकारी गराउन चाहन्छु। परम्परागत ब्याङ्किङ प्रक्रियालाई कम गर्दै डिजिटल ब्याङ्किङ सेवालाई प्रोत्साहन गर्न आफ्ना सेयर सदस्यहरूले सेवा लिन दिन समेत अनुरोध गर्दछु। र एउटा कुरो यहाँलाई भन्नु मन लाग्यो, जस्तै आज हामीहरूले तपाईँको जुन अब हामीले आज जुन सेयर सदस्य जुन 4 करोडभन्दा बढी माथि हाम्रो सेयर सदस्यज्यूहरूले लगानी गर्नुभएको छ, त्यसको आज हामीहरूले यहाँलाई चाहिँ लाभांश वितरण गर्ने एउटा हामी उद्घोषणा गर्दैछौँ। र तपाईँको पछि हामीले चाहिँ संरक्षण पुँजी फिर्ता कोष भन्ने हुन्छ तपाईँको, त्यसमा हामीले चाहिँ दसैँ हाम्रो यो तपाईँको यो दसैँ यो चैते दसैँको बेलामा चाहिँ हामीले संरक्षण पुँजी फिर्ताको त्यो राज्यले 3 वर्षदेखि त्यो लागू गरेको छ, त्यसलाई हामी अक्षरत रूपमा हाम्रो सञ्चालक समितिले त्यसलाई चाहिँ स्वीकृति गरिसकेको छ। र यहाँले त्यो चाहिँ त्यो रकम कसरी पाउँछ भने तपाईँको यो आज चाहिँ सेयरमा जसले लगानी गर्नुभएको छ उहाँले चाहिँ त्यो यहाँले चाहिँ सेयरको चाहिँ लाभांश पाउनुहुन्छ भने जसले हामीसँग जो कारोबार गर्नुभएको छ, तर जसले तपाईँको पैसा झिक्ने राख्ने गर्नुभएको छ, लोन लिनुभएको छ, उहाँहरूलाई चाहिँ हामीले त्यो 20 लाख रुपियाँ त्यो छ, यहाँलाई त्यो चाहिँ 45% 55% चाहिँ तपाईँको हामीले चाहिँ ऋण लिनेहरूलाई चाहिँ हामीले त्यो चाहिँ समानुपातिक हिसाबले यहाँलाई हामी बाँड्छौँ र 45% चाहिँ 45% चाहिँ जसले नगदमा कारोबार, जसले फिक्समा राख्नु भएको छ, जसले आवर्ती बचतमा राख्नु भएको छ, जसले स्पेसल सेभिङमा राख्नु भएको छ, उहाँहरूलाई चाहिँ हामीले 45% चाहिँ त्यो 20 लाख रुपियाँ चाहिँ यहाँलाई चाहिँ हामी दामासाहीमा चाहिँ हामी चैते दसैँको बेला हामी त्यसलाई चाहिँ बाँड्न गइरहेका छौँ। यहाँ धेरै धेरै कारोबार गर्नु र जस्तै ब्याङ्कहरूमा, जस्तै विकास ब्याङ्कमा तपाईँको त्यस्तो आएर तपाईँको वाणिज्य ब्याङ्कहरूमा यस्तो खालको फेसिलिटी पाइँदैन, त्यहाँ चाहिँ के त्यहाँ ब्याज मात्रै पाइन्छ भने हाम्रो यहाँ हाम्रो चाहिँ सहकारीमा जसले यहाँ बचत मात्रै होइन, तपाईँ हरेक 30,000 34,000भन्दा बढी सहकारीमा जसले कारोबार गर्नुभएको छ, त्यहाँ कारोबार गर्नेहरूले चाहिँ जुन कुरा ब्याङ्कहरूले यहाँलाई दिन सक्दैन, त्यस कारणले त्यो यहाँले चाहिँ सहकारीमा मार्फत त्यो चाहिँ यहाँले बचत तथा ऋणको कारोबार गर्नुभयो भने यहाँले चाहिँ फेरि यहाँले पुनः लाभांश पाएको जस्तो यहाँले पाउनुहुन्छ। त्यसो भने यहाँलाई चाहिँ मैले यहाँ ल अर्को कुरा यहाँलाई के छ भने तपाईँहरूले ब्याङ्कमा कारोबार ब्याङ्कमा तपाईँहरूले हाम्रो पैसा हालिदिनुहोस् तपाईँहरूले, र तपाईँहरूले फोन गरेको आधी घन्टामा तपाईँहरूको एकाउन्टमा हामी पैसा हालिदिन्छौँ। त्यस कारणले गर्दा यहाँले चाहिँ ओहो हाम्रो सहकारी टाढा छ, यता ढिला हुन्छ भनेर होइन, तपाईँहरू आफ्नो ब्याङ्क आफ्नो चाहिँ क्रेडिट कार्ड लिएर हुन्छ अथवा डेबिट कार्ड लिएर हुन्छ, तपाईँहरू चाहिँ गएर ब्याङ्कको एटिएम कार्डमा यहाँले झिक्न सक्नुहुन्छ र यहाँले कारोबार गर्नु, त्यो कारोबार गरेको आधारमा पनि यहाँले पैसा पाउनुहुन्छ, यहाँले बोनस जस्तै पाउनुहुन्छ। यो कुरा अहिले हाम्रो अध्यक्षज्यूले पनि यहाँ भन्दै हुनुहुन्छ यो विषयमा पनि। र अन्तमा यस संस्थामा जति पनि सेयर सदस्यहरू जो यस सहकारी क्षेत्रको अधिकांश जोखिम समयमै सहकारी क्षेत्रको अधिकांश जोखिम समयमै यसको पहिचान र सुपरिवेक्षण गर्न नसक्दा देखा परेको हामीमा सर्वविदित छ। त्यसकारण नियमित र प्रभावकारी रूपमा आन्तरिक नियन्त्रण प्रणाली, सामूहिक जिम्मेवारी प्रणाली, जिम्मेवारी बाँडफाँड र पल्सको उपयोग, नियमित रूपमा संस्थाको वित्तीय स्वास्थ्य परीक्षण, ऋण उपसमितिको जिम्मेवारी तथा अन्य संरचनाहरूको सुपरिवेक्षण गर्दै जान सकेमा हामी मात्र नभई समग्र सहकारी अभियान चाहिँ सुरक्षित हुने प्रण गर्दै मेरो स्वागत मन्तव्य यही अन्त्य गर्छु। जय सहकारी।